दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि हामी यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। आजको हाम्रो विषय रहेको छ पछिल्ला समयहरूमा जलवायु परिवर्तनका कारण खानेपानीको मुहानहरू सुक्दै गएको विषय पहिलो विषय रहेको छ भने दोस्रो विषय रहेको छ एक साताभित्र चाहिँ बाघको आक्रमणमा परी सल्यानको कालीमाटीमा ज्यान गएको र जसले बस्ती हस्तान्तरणका लागि चाहिँ माग गरिएको दोस्रो विषय रहेको छ। आजको हाम्रो पहिलो विषयमा चाहिँ पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण खानेपानीको मुहानहरू सुक्दै जाँदा समस्या चर्किँदै गएको छ, तर समस्या समाधान गर्न सरकारी लगानी भने लगातार घट्दै गएको विषय छ, जसले खानेपानी क्षेत्रको प्राथमिकतामाथि प्रश्न उठाएको छ। आज हामी यस विषयमा थप जानकारी गराउनका लागि हामीसँग हुनुहुन्छ जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेती। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, नमस्ते।
पछिल्ला वर्षहरूमा नेपालमा खानेपानीका मुहानहरू तीव्र रूपमा सुक्दै गएको भन्ने खालको सूचनाहरू प्राप्त भएको छ। यो विषयमा प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब जलवायु परिवर्तनको असरले गर्दाखेरि चाहिँ पानी पर्ने तौर तरिकामा परिवर्तन आएको छ। पानी पर्ने तौर तरिका भनेको चाहिँ जस्तो हिउँदे अवधिमा पर्ने पानी, बर्खामा पर्ने पानी, र त्यसपछि बर्खा सकिएपछि पर्ने पानी भनेपछि हामीले चाहिँ यसलाई चारवटा सिजनमा बाँड्छौँ के। जस्तो मनसुन सिजन हाम्रो चाहिँ जुन बर्खा सिजन भन्छौँ, पोस्ट मनसुन सिजन, र त्यसपछि चाहिँ फेरि विन्टर सिजन जुन अहिले हामी चलिरहेछौँ यो हिउँदे अवधि, र त्यसपछि चाहिँ प्री मनसुन सिजन। भनेपछि यो चारवटै सिजनलाई चाहिँ हामीले अलिकता निहालेर हेर्ने हो पछिल्लो 4-5 वर्षको अवस्थालाई भन्ने हो भने यो चौथो सुक्खा वर्षको रूपमा नेपालले भोग्दै आएको अवस्था देखिन्छ। र हिउँदे अवधि मङ्सिरको 14 गतेदेखि सुरु भएर फागुनको 14 गतेसम्मको अवधिलाई चाहिँ हिउँदे अवधि भनिन्छ। र अङ्ग्रेजी क्यालेन्डर अनुसार चाहिँ यो डिसेम्बरको 1 तारिकदेखि फेब्रुअरीको 28 तारिकसम्मको जुन अवधि छ यो अवधि चाहिँ हिउँदे अवधि हो। र यो हिउँदे अवधिमा आजको मितिसम्म 0 मिलिमिटर पानी, 0% पानी, 61 मिलिमिटर पानी पर्नुपर्ने ठाउँमा 1 मिलिमिटर पनि पानी परेको अवस्था छैन। हाम्रो तथ्याङ्कमा त्यो देखाएको छैन। भन्नुको अर्थ जल तथा मौसम विज्ञान विभागले निकाल्ने बुलेटिनमा आजको मितिसम्म यो हिउँदे अवधिमा पानी परेको छैन। अब हिउँदे अवधिमा पानी परेन भनेपछि यसको सिधा असर चाहिँ खानेपानीका मुहानमा पर्ने, यसको सिधा असर चाहिँ हाम्रो कृषि प्रणालीमा पर्ने, यसको सिधा असर चाहिँ हाम्रो वन र पारिस्थितिकीय प्रणालीमा पर्ने, र त्योभन्दा पनि ठुलो असर चाहिँ पानी नपर्नुको अर्थ के हो भने खडेरी, सुक्खा हुने अवस्था, र यति बेला चाहिँ हिमालमा पनि हिउँको जुन मात्रा छ त्यो घट्नु। अब हिमाल जहाँ टाउकोमा सिरानमा जहाँबाट चाहिँ पानीको स्रोत उद्गम हुने हो, निस्किने हो, त्यही नै स्रोतमा चाहिँ ठुलो आघात भयो, चोट लाग्यो, अर्थात् चाहिँ पानी परेन भनेपछि तल्लो तटीय क्षेत्रमा चाहिँ यसको प्रभाव सिधै देखिने भनेको हाम्रा पानीका मुहानहरूमा। परम्परागत रूपमा वर्षौँ वर्षदेखि हाम्रा इनार, कुवा, पँधेरा र पानीका धाराहरू छन्, त्यो धाराहरूमा पानीको प्रवाह कम हुँदै गएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यो उदाहरण चाहिँ धेरै ठाउँमा, चाहे त्यो तपाईँको जनकपुरमा ह्यान्डपम्पबाट पानी तान्ने पानी होस्, चाहे त्यो कञ्चनपुरमा चाहिँ तल्लो तटीय क्षेत्रमा यो हामीले ह्यान्डपम्प कुन अवस्थामा राख्थ्यौँ पहिला 10 वर्ष 15 वर्ष अगाडि र आजको अवस्थालाई हेर्ने हो भनेपछि, या चुरेमा भएका पानीका मुहानहरूको अवस्थालाई विश्लेषण गर्ने हो भनेपछि यो सिधै चाहिँ लामो समयको औसतलाई हामीले निहालेर हेर्दाखेरि चाहिँ पानीका मुहान घट्दै गएको अवस्था चाहिँ हो।
यो जलवायु परिवर्तनले तराई र पहाडमा खानेपानीको सङ्कट चाहिँ फरक फरक रूपमा देखिएको भन्ने पनि छ। यो विषयमा अझ प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब तराईमा र पहाडको फरक के हो भनेपछि पहाडमा जुन खालको मुहान, एउटा चाहिँ मुहानबाट पानी आउने अनि त्यो मुहानको पानी चाहिँ मानिसहरूले चाहिँ भोग चलन गर्ने लामो समयदेखि जुन परम्परा थियो, अहिले भएकै पानीमा पनि एक खालको प्रदूषणहरू मिसिएको, त्यसमा चाहिँ अब ब्याक्टेरियाहरूको चाहिँ कन्सन्ट्रेसन बढेको, अर्थात् ब्याक्टेरिया धेरै ठाउँमा चाहिँ ब्याक्टेरिया भएको पानी, जस्तो सिन्धुपाल्चोकको धेरै ठाउँमा पानीका मुहानहरू हामीले टेस्ट गर्दाखेरि त्यहाँको पानीमा ब्याक्टेरिया चाहिँ धेरै भेटिएको अवस्था छ, पानीमा पाइने ब्याक्टेरिया। भनेपछि पहिला पानीको उपलब्धतामै प्रश्न, त्यसपछि त्यसको परिणाममा चाहिँ प्रश्न कम हुँदै गएको अवस्था र भएकै पानीमा पनि चाहिँ शुद्धतामा चाहिँ प्रश्न देखिएको हुनाले चाहिँ अब यसलाई चाहिँ कहाँसम्म जोड्न सकिन्छ भनेपछि नेपालमा पानी पर्ने प्रणालीसँग हामीले जोड्नुपर्ने हुन्छ। पानी पर्ने प्रणालीसँग जोड्नुको अर्थ के हो भने नेपालमा जुन पर्ने पानी हो त्यसको 80% हिस्सा समुद्रबाट आउने बाफबाट जुन वर्षा हुन्छ त्यसबाट पानी पर्ने हो। अर्थात् समुद्रमा एक खालको प्रणाली विकसित भयो भनेपछि त्यो विकसित प्रणाली नेपालमा सर्दै आउँछ, भारत हुँदै नेपालमा सर्दै आएपछि चाहिँ त्यसले पानी पार्छ एउटा। र अर्को प्रणाली भनेको अफगानिस्तान पाकिस्तान भएर चल्ने जुन पश्चिमी वायुको प्रणाली छ त्यो प्रणाली अर्को। र यसपालि पश्चिमी वायु कतिचोटि पश्चिमी वायुको फ्रिक्वेन्सी आयो नेपालमा, जस्तो 2 दिन अगाडि पनि पश्चिमी वायु आयो, हाम्रो लिम्पियाधुरा लिपुलेखदेखि लिएर चाहिँ दार्चुलाको माथिल्लो भाग त्यो मालिका त्यो क्षेत्रमा अलिकता हिमपात भयो, तर त्योभन्दा तल चाहिँ त्यसले झर्न सकेन। तिब्बती क्षेत्रमा हिमपात राम्रै भयो, तल आएन। भनेपछि एउटा त्यो सर्दै गएको अवस्था, हिउँ पर्ने जुन प्रणाली छ त्यो जति जति माथि माथि सर्दै गएको भनेपछि हाम्रो हिमालभन्दा पनि हिमाल पारी सर्दै गएको अर्थात् तिब्बती क्षेत्रमा सर्दै गएको अवस्था एउटा देखिन्छ। हाम्रो सेटेलाइट भू उपग्रहबाट मैले पछिल्लो समयको लगातार चाहिँ त्यो हेर्दाखेरि चाहिँ तिब्बती क्षेत्रमा हिउँ परिरहेको देखिन्छ। हाम्रो क्षेत्रमा चाहिँ केही केही भागहरूमा, केही केही टाकुराहरूमा, टुप्पोहरूमा हिमालमा चाहिँ परेको देखिन्छ भू उपग्रहबाट। यद्यपि चाहिँ हाम्रो त्यहाँ त्यो कति हिउँ पर्यो भन्ने त्यो मापन गर्ने प्रणाली नेपाल सरकारले त्यहाँ राख्न नसकेको अवस्था अहिले त्यो एउटा त भौगोलिक चाहिँ कठिनाइ राख्नको लागि, दोस्रो चाहिँ अब आर्थिक कठिनाइ, नेपालले चाहिँ ठुलो धनराशि चाहिन्छ त्यहाँ स्रोत साधन लैजानको लागि, त्यो इन्स्ट्रुमेन्टहरू त्यहाँ लैजानु पर्यो, लगेर चाहिँ त्यहाँ राख्नु पर्यो, त्यसलाई चाहिँ फिट गर्नु पर्यो र त्यसको मोनिटरिङ गर्नु पर्यो, फेरि बिग्रिन्छ त्यो। भनेपछि त्यो धेरै नै महँगो पर्न जाने हुनाले अब यसलाई पनि हामीले जस्तो ट्रान्सबाउन्ड्री दुईटा देश बिचको चाहिँ सूचनाको आदान प्रदानबाट गर्ने आदि इत्यादि त्यो पाटो होला। तर मैले यहाँ ल्याउन खोजेको कुरा के हो भनेपछि उच्च हिमाली क्षेत्रमा हिउँ पर्ने जुन लाइन हो त्यो सिफ्ट भएर माथि माथितिर बढ्दै जानु र माथि पनि कति माथि भनेपछि हाम्रो सिमानाभन्दा बाहिर चाहिँ बढी हिउँ पर्नु र हाम्रै सिमानामा चाहिँ नेपालको सिमानामा नेपालको उच्च हिमाली क्षेत्रमा चाहिँ काला पत्थरहरू देखिनु भनेको चाहिँ त्यसले हाम्रो पानी पर्ने प्रणाली त्यहाँबाट चाहिँ पानी सिपेज भएर चुहिएर भित्रै भित्रबाट चाहिँ पहाडमा मूल फुट्ने हो, त्यही पानी चाहिँ तल दबिएर आइसकेपछि तराईमा मूल फुट्ने हो। भनेपछि माथि नै स्रोतमै पानी कम भयो भनेपछि तराईको पानी पनि तल तल वाटर टेबल जमिनभन्दा धेरै तल गयो र पहाडमा पनि चाहिँ दबियो। भनेपछि यसले चाहिँ पानीको सङ्कट अहिले धेरै ठाउँमा देखिएको हुनाले चाहिँ जलवायु परिवर्तनका दुईटा चाहिँ आयामलाई हामीले विश्लेषण गर्ने हो भनेपछि एउटा धेरै पानी परेर हामीलाई समस्या हुन्छ। जस्तो बर्खामा चाहिँ हामीले यसपालि देख्यौँ तराई मधेसमा चाहिँ पहिला रोपाइँ गर्दाखेरि पानी नै परेन।
हजुर।
र जति बेला बाली भित्र्याउने बेला हो त्यहाँ अति धेरै पानी पर्यो र त्यो पाकेको धानलाई पनि चाहिँ त्यसले बिगारिदियो। भनेपछि टु मच वाटर र टु लिटिल वाटर भनेको नै जलवायु परिवर्तनको असर भएको हुनाले हामीले त्यसको अरू व्याख्या समुद्रको सतहको तापक्रममा आउने परिवर्तन, हाम्रो चाहिँ यो सतहदेखि 1 किलोमिटर माथि या 10 मिटर माथि कस्तो खालको हावाको तापक्रम छ त्यसले ल्याउने परिवर्तनको कुराहरू र भूमध्य जुन सागरबाट आउने जुन वायुको प्रणाली हो त्यो वायुको प्रणालीमा हुने आर्द्रता अर्थात् चाहिँ जलवाष्पयुक्त वायु जसरी आउनुपर्ने हो त्यो नआउनु आदि इत्यादि कारणहरू पनि जोडिएका हुनाले चाहिँ यहाँले प्रश्न गर्नुभए जस्तै उच्च हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा र तराई क्षेत्रमा फरक फरक तरिकाले चाहिँ यसको प्रभाव चाहिँ हामीले देखेका छौँ।
अर्को कुरा, वर्षाको ढाँचा बदलिँदाखेरि चाहिँ परम्परागत खानेपानी आयोजनाहरू पनि असफल हुँदै गएको भन्ने खालको पनि यति बेला चासोको विषय रहेको छ। यसलाई पनि थप जानकारी गराइदिनुहोस् न।
अब पानीको मुहान हामीले चाहिँ 10 वर्ष अगाडि कुनै मुहानमा कति पानी बग्छ भनेर चाहिँ त्यसको भ्यालुको आधारमा, त्यसको परिणामको आधारमा, त्यो एसेसमेन्टको आधारमा खानेपानीको योजना डिजाइन गऱ्यौँ र त्यो डिजाइन गरेपछि त्यहाँ पाइप पनि बिछाइयो, ठुलो इन्भेस्टमेन्ट भयो। तर पाइप बिछाइसकेपछि जब पानी ल्याउने बेलासम्म चाहिँ जुन समय लाग्छ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष लाग्ला खानेपानीको कुनै योजना सम्पन्न गर्न। तर त्यो 10 वर्ष अगाडि गरेको एसेसमेन्ट या 5 वर्ष अगाडि गरेको अध्ययनबाट जति पानी त्यहाँ देखिएको थियो त्यो पानी अहिलेको अवस्थामा चाहिँ कम हुँदै गएको अवस्था चाहिँ धेरै ठाउँमा हामीले पाएका छौँ र त्यो धेरै अध्ययनहरूले पनि देखाएको हामी पढ्न पाउँछौँ। भन्नुको अर्थ यसलाई चाहिँ अझ हामीले अन्तर्राष्ट्रिय अध्ययनसँग जोड्ने हो भनेपछि संयुक्त राष्ट्रसङ्घको एउटा थिङ्क ट्याङ्क जसलाई हामी IPCC भन्छौँ, यो इन्टरगभर्मेन्टल प्यानल हो, यो चाहिँ थिङ्क ट्याङ्क हो, यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको। यसको अध्ययनलाई पनि हामीले जोड्ने हो भनेपछि उच्च हिमाली क्षेत्रमा तापक्रमको आएको फेरबदल र जलवायु परिवर्तनका असरहरूले गर्दाखेरि चाहिँ पानीका मुहानहरू सुक्दै जाने र पानीको चाहिँ सङ्कट आउने भन्ने कुरा चाहिँ त्यसमा जसरी प्रोजेक्सन गरिएको छ त्यो प्रोजेक्सनलाई चाहिँ हामीले यथार्थमा चाहिँ समुदायसँग, समुदायको चाहिँ अनुभवसँग हामीले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ। भनेपछि वैज्ञानिक अध्ययनलाई हामीले समुदायको आफ्नो अध्ययन, आफ्नो अनुभवसँग पनि ट्याली गर्ने हो भनेपछि त्यो अवस्था भएको हुनाले हामीले अल्टरनेटिभ अवस्थाहरू भएतिर तपाईँले पछि प्रश्न पनि सोध्नुहोला, तर यो सोल्युसन समाधानतिर जानुपर्ने अवस्था चाहिँ छ। भनेपछि अहिले भएकै मुहानहरूको संरक्षण कसरी गर्ने, भएकै मुहानको पानीलाई अझ तल दबिएर नजाओस् भन्नको लागि चाहिँ त्यो स्रोत व्यवस्थापनको लागि कतिपय हामीले वृक्षारोपणहरू गर्दाखेरि पनि पानीलाई चाहिँ पानी बढाउने, पानीको रिचार्ज सिस्टमलाई चाहिँ अझ बढाउने, बर्खामा पर्ने पानीलाई चाहिँ शोषण गरेर राख्न सक्ने क्षमता उच्च हिमाली क्षेत्रमा, पहाडी क्षेत्रमा, भनौँ न यो चुरेको फेदीमा जस्तो पानीका चाहिँ साना साना चाहिँ रिचार्ज सिस्टमहरू बनाउने र त्यो रिचार्ज सिस्टम र पानीको रिटेन्सन सिस्टम र रियुज सिस्टम, अर्थात् तिनवटा आर भन्छौँ हामी। रियुज भनेको जस्तो भान्साबाट आएको पानी, बाथरुमबाट आएको पानीलाई पनि हामी करिसेबारीमा प्रयोग गर्न सक्छौँ भनेपछि त्यो रियुज भयो। भनेपछि माथि बर्खाको पानी त पर्यो, त्यो खर्लक्कै चाहिँ बगेर चाहिँ तल गएर ठुलो बाढी ल्याएर माटो सडक खनेको लागि पनि बगाएर तल पहिरो पार्नेदेखि लिएर जोखिम बढाउने जुन अवस्था अहिलेको छ त्यसलाई रोकेर अलिकता स्मार्ट टेक्नोलोजीका माध्यमबाट चाहिँ जस्तो रोडको किनारमा ग्रिन रोड, एकदम हरियाली रोड भन्ने अभियान हामीले सञ्चालन गर्न सक्यौँ र नदी किनारमा चाहिँ नदीको कोरिडोर बनाएर हरियाली गर्न सक्यौँ र पहाडी क्षेत्रमा जहाँ वन विनाश हुँदै गएको अवस्था या पहिरोले गर्दाखेरि चाहिँ जुन पानीको मुहानमा चाहिँ परेको प्रभाव छ त्यस्तालाई पनि हामीले रेस्टोरेसन गर्न सक्यौँ भनेपछि यो अहिलेको सङ्कटबाट केही हदसम्म चाहिँ समाधानतिर हामी जान्छौँ र त्यो गर्नु आवश्यक छ भन्ने चाहिँ अहिलेको अनुभवबाट देखिया छ।
यो जलवायु परिवर्तनका कारणले गर्दाखेरि पानीको मुहान सुक्दै गएको भनेर भनिराख्दाखेरि जलवायु परिवर्तनको कुराहरू त अहिले विश्वको नै चासोको विषय रहेको छ, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहँदाखेरि चाहिँ सरकारले यति बेला 5 वर्ष यता चाहिँ खानेपानीका लागि बजेटहरू घट्दै लगेको र जलवायु अनुकूल कार्यक्रमहरू चाहिँ यसरी घट्दै लग्दाखेरि जलवायु अनुकूल कार्यक्रमहरू चाहिँ कतिको जोखिममा पर्छ, यो विषयलाई प्रष्ट जानकारी गराइदिनुहोस् न।
अब नेपाल सरकारले जलवायु परिवर्तनका असरहरूलाई कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि र अनुकूलित गर्नको लागि एउटा लामो समयको रणनीतिक योजना ल्याएको छ, जसलाई हामी नेसनल एड्याप्टेसन प्लान अर्थात् राष्ट्रिय अनुकूलन योजना भन्छौँ। त्यो सन् 2050 सम्मको लागि नेपाल सरकारले बनाएको योजना छ। भनेपछि अर्को योजना जुन 5-5 वर्षको लागि जुन संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गत पनि नेपाल सरकारले बनाएको छ, तर त्यसमा जुन इन्भेस्टको आकलन गरिएको छ, जस्तो अनुकूलन योजना, राष्ट्रिय अनुकूलन योजनाको कार्यान्वयनको लागि 47 अरब अमेरिकी डलर बराबरको रकम आवश्यक पर्छ भनेर इस्टिमेट गरिएको छ। र यो अहिलेको चाहिँ एनडिसी भनेर नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छ, यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतै प्रत्येक देशले बुझाउनु पर्ने आफ्नो प्रतिबद्धता हो। र नेपाल चाहिँ अब जलवायुको जोखिममा परेको देश र आफै पनि चाहिँ अलिकता विकास उन्मुख देश भएको हुनाले हामी अब गरिब देश म भन्दैन, विकास उन्मुख देश, डेभलपिङ कन्ट्रीको हिसाबले चाहिँ हामीले जुन खालको प्लान त बनायौँ त्यसको चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ ठुलो फाइनेन्सियल ग्याप चाहिँ देखिन्छ। यहाँले भने जस्तै जस्तो विश्व हरित जलवायु कोष छ, त्यहाँबाट पनि जति रकम नेपालमा आउनुपर्ने हो त्यो रकम नआएको अवस्था र आएकै रकमलाई पनि हामीले व्यवस्थित तरिकाले कुन ठाउँमा सबभन्दा ठुलो सङ्कट छ, जस्तो रामेछाप जिल्लाको कुनै गाउँपालिकाहरूमा ठुलो सङ्कट देखिएको भनेर चाहिँ यहाँहरू जस्तै मिडियाबाट आएको अवस्था छ भने त्यो ठाउँमा चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो। अर्थात् डोल्पामा, मुगुमा त्यहाँ चाहिँ ठुलो सङ्कट खरेडीको देखिन्छ भनेपछि त्यो ठाउँमा चाहिँ इन्भेस्टमेन्ट आवश्यक होला। भनेपछि अलिकता समुदाय कुन बढी प्रभावित भएको छ, कुन जनसङ्ख्या बढी प्रभावित भएको छ, त्यसलाई चाहिँ मध्यनजर गर्दै यो इन्भेस्टमेन्टलाई चाहिँ घटाउने नभएर बढाउँदै लैजानुपर्ने र प्रत्येक वर्ष चाहिँ यो जलवायु अनुकूलित हुँदै जाने जस्तो आर्थिक वर्षको नीति र कार्यक्रम पनि ल्याउँदै जानुपर्ने। यद्यपि नल्याएको होइन, नेपाल सरकारले ल्याएको छ, त्यसमा प्रयास पनि नगरेको होइन, गरिएको छ, तर पर्याप्त भएन। किन पर्याप्त भएन भने जलवायु परिवर्तनको असर यति फास्ट चाहिँ बढ्दै गयो कि त्योसँग र हाम्रो चाहिँ जुन आफ्नो कार्यान्वयनको चाहिँ जुन हिँडाइ छ त्यो हिँडाइको तारतम्यता अझै मिलेन कि भनेर हामीले आफैमै अब रिभ्यू रिफ्लेक्सन गर्नुपर्ने अवस्था, पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था पनि देखिएको हुनाले अबको नीति र कार्यक्रम ल्याउँदाखेरि जलवायुजन्य हिसाबले कतिको चाहिँ यो हाम्रो नीति कार्यक्रम बनेको छ आर्थिक वर्षको भन्ने एउटा पाटो, त्यो बनाइसकेपछि प्रत्येक आर्थिक वर्षको अन्तिममा हामीले कति कार्यान्वयन गर्यौँ, कुन क्षेत्रमा कार्यान्वयन गर्यौँ र त्यसको मोनिटरिङ सिस्टम, त्यसको चाहिँ अनुगमनको चाहिँ अवस्था कस्तो रह्यो, हाम्रो सिकाइ कस्तो रह्यो भन्नेबाट अर्को वर्षको योजना बनाउनु पर्ने हो। त त्यो पाटोमा चाहिँ पनि हामीले धेरै प्रगति गर्न सकेनौँ कि भनेर चाहिँ यसमा हाम्रो नेपाल सरकारको विभिन्न चाहिँ अब डिपार्टमेन्टहरू, मन्त्रालयले चाहिँ पनि रिफ्लेक्ट गर्नको लागि चाहिँ म एउटा स्वतन्त्र भनौँ न आफ्नो विश्लेषकको हिसाबले यो सुझाव पनि दिन चाहन्छु। र चौथोमा यहाँलाई अब यो आसन्न के अरे निर्वाचन पनि आउँदैछ र यो पोलिटिकल एजेन्डा भएन, यो राजनीतिक एउटा मुद्दा भएन भनेपछि पनि यसले जसरी चाहिँ हाम्रो
यसलाई यो विषयलाई चाहिँ प्राथमिकतामा राखिदिनु पर्यो भन्ने हो। अनि हामीले चाहिँ सरकारको काम र कर्तव्यको कुरा गरिराख्दाखेरि नीति नियमको कुरा पनि चाहिँ यो विषयमा जोडेर गरिसक्यौँ। यसको अध्ययन, अनुसन्धान, विश्लेषणको कुराहरू गरिराख्दाखेरि चाहिँ स्थानीय तहले तुरुन्तै अपनाउन सक्ने व्यावहारिक समाधान के हुन सक्छ त अन्तमा?
अब स्थानीय स्तरमा प्रत्येक स्थानीय तहले जलवायु अनुकूलन योजना बनाएको अवस्था छ र प्रत्येक जलवायु अनुकूलन योजनालाई कागजमा मात्रै नराखेर एउटा वर्षमा गरिने एउटा गोष्ठीमा मात्रै सीमित नगरेर आफ्नो प्रत्येक आर्थिक वर्षको नीति र कार्यक्रमको अभिन्न अङ्गको रूपमा जलवायु अनुकूलन योजनालाई चाहिँ बनाउनु पर्ने नम्बर 1 भनेर चाहिँ मैले भन्नुपर्दाखेरि, दोस्रो कुन कुन क्षेत्र प्रभावित भएको छ, पानीको क्षेत्र प्रभावित भएको छ भने पानीको क्षेत्रमा इन्भेस्ट गर्नु पर्यो। सबै ठाउँमा चाहिँ नपरेको अवस्था हुन्छ। पानीको प्रयोग चाहिँ हामीले बढाउन सक्छौँ। कर्णालीमा पानी धेरै छ, भारतमा बगेर गइरहेछ भनेपछि कर्णालीको पानीको सदुपयोग गर्ने चाहिँ तरिका, तल कर्णाली बगिरहेछ, माथि चाहिँ कर्णालीकै के अरे कतिपय गाउँघरहरू के अरे खडेरीको चाहिँ मारमा छन् भनेपछि त्यही कर्णालीको पानीलाई चाहिँ अहिलेको सोलर सिस्टमबाट, अरू चाहिँ वाटर लिफ्टिङको सिस्टमबाट समुदायसम्म हामीले पुगाउन सक्यौँ भनेपछि त फेरि समुदायले प्रयोग गरेको पानी त अथवा फेरि जमिनबाट शोषण हुँदै त्यो नदी सिस्टमै जाने हो। भनेपछि अलिकता त्यो इन्भेस्टमेन्टलाई चाहिँ वाइज इन्भेस्टमेन्टको रूपमा हामीले लैजानुपर्छ भन्नेतिर चाहिँ जोड दिनुपर्छ होला भनेर चाहिँ मैले अलिकता ब्यालेन्स चाहिँ राख्न खोजेँ।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
यहाँलाई पनि धन्यवाद, नमस्ते।
दर्शकवृन्द, पछिल्ला वर्षहरूमा नेपालमा खानेपानीका मुहान तीव्र रूपमा सुक्दै गएको चाहिँ सूचनाहरू प्राप्त भएका छन्, जसले चाहिँ समस्या समाधान गर्न सरकारी लगानी भने लगातार घट्दै गएको र खानेपानी क्षेत्रको प्राथमिकतामा प्रश्न उठिराख्दाखेरि चाहिँ यसको समस्याको समाधान के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीसँग कुराकानी गर्यौँ भने आजको हाम्रो दोस्रो विषय रहेको छ एक साताभित्र बाघको आक्रमणमा 3 जनाको ज्यान गएपछि सल्यानको कालीमाटीमा बस्ती हस्तान्तरण र बाघ नियन्त्रणको मागसहित स्थानीय आन्दोलन चर्काउने विषय पनि हामी उठान गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
सल्यानको कालीमाटीमा चाहिँ एक सातामा बाघको आक्रमणबाट झन्डै 3 जनाको ज्यान गयो, जसका कारणले बस्ती हस्तान्तरण र बाघ नियन्त्रणको मागसहित स्थानीयहरूले आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन् र त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ र आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ बढ्दैन भन्ने विषयमा केन्द्रित रहेर आज हामीलाई जानकारी गराउँदै हुनुहुन्छ सल्यानबाट कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसी। स्वागत छ कार्यक्रममा यहाँलाई। स्वागत हजुर, स्वागत छ यहाँलाई।
हेलो, हजुर धन्यवाद। हजुर
एक साताभित्र 3 जनाको ज्यान जाँदा पनि गाउँपालिकाले तत्काल के कस्ता सुरक्षाका कदमहरू चाल्यो, यो विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म कर्णाली प्रदेश सल्यान जिल्ला कालीमाटी गाउँपालिका अध्यक्ष दानबहादुर केसी। कालीमाटी गाउँपालिका क्षेत्रमा पौष महिनाको 25 गते धनसरा राउत भन्ने महिलाको बाघको आक्रमणद्वारा उहाँको घर नजिकै घरायसी कामको सिलसिलामा उहाँलाई बाघले समातेको थियो र यसै गरी 28 गते चन्द्रबहादुर खप्तडी मगर भन्नेलाई उहाँलाई पनि घर नजिकैबाट बाघले आक्रमण गरेको थियो र योभन्दा पहिले चाहिँ नै भेरीगङ्गा नगरपालिका सुर्खेतको एकजना मान्छेलाई आक्रमण गरेको थियो र हाम्रो पालिकामा दुईजना मान्छेको मृत्यु भएको छ बाघको आक्रमणबाट र एकजनाको मृत्यु भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 12 को पर्नुहुन्छ। र हामीले त्यो क्षेत्र विशेष गरी बाँके राष्ट्रिय निकुञ्जको बफर क्षेत्रमा अवस्थित छ हाम्रो वार्ड नम्बर 7 गुइयाबारी क्षेत्र भनेर चिनिन्छ त्यसलाई। यसमा बाघको आक्रमण पश्चात त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरू, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूले बाँके राष्ट्रिय निकुञ्जको सुरक्षा बेस क्याम्पमा उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो र आफ्ना विमतिका कुराहरू यो आरक्षणबाट त्यो क्षेत्रमा भएको पीडाका विषयमा उहाँहरूले आफ्ना आवाजहरू बुलन्द गर्नुभयो र हामी पालिकाबाट पनि गयौँ। पालिकाबाट गइसकेपछि हामीले पालिका मार्फत उपलब्ध बनाउने प्रति व्यक्ति जनाई 50,000को दरले हामीले तत्काल राहत उपलब्ध बनायौँ र नेपाल सरकार विशेष गरेर यो वन डिभिजन कार्यालय मार्फत अगाडि बढ्ने भावनाले हामीले डिभिजन वन कार्यालय सल्यानलाई पालिकाको तर्फबाट पत्राचार गरी यो क्षेत्रको नागरिकको सुरक्षाका निम्ति तत्काल नरभक्षी बाघलाई नियन्त्रण, स्थानान्तरण र त्यसलाई मार्नको निम्ति आदेश जारी गर्नका निम्ति हामीले पत्राचार गऱ्यौँ र यो विषयमा जिल्लाको सुरक्षा समितिमा छलफल भयो र सुरक्षा समितिबाट बाघ मार्नको निम्ति, नियन्त्रणमा लिनको निम्ति र त्यसलाई समातेर स्थानान्तर गर्नका निम्ति आदेश जारी गरियो। तथापि त्यो बाघलाई नियन्त्रणमा लिन नसक्दाखेरि त्यो क्षेत्रमा अत्यन्त त्रास फैलिएर त्यहाँको स्थानीय बासिन्दाहरू त्रसित अवस्थामा रहिरहनु भएको थियो र पछि हामीले फेरि एउटा तपाईँहरूले त्यो क्षेत्रको एउटा प्रतिवेदन तयार बनाएर पठाउनु पर्यो र हामी यसलाई अगाडि फरवर्ड गर्छौँ भन्ने कुरा आइसकेपछि सुरक्षा समितिबाट हामीले प्रतिवेदन पनि पालिकाको तर्फबाट त्यो क्षेत्रको सबै घटनासँग सम्बन्धित विषयवस्तुहरूलाई राखेर प्रतिवेदन पेश गऱ्यौँ र प्रतिवेदन पेश गरेर अहिले नेपाल सरकारको वन मन्त्रालयमा यो चाहिँ प्रतिवेदन पुगेको छ र नेपाल सरकारको मन्त्री परिषदले यसलाई आदेश जारी गर्नका निम्ति निर्णय लिनुपर्ने भएको हुनाले तल जिल्लाको सुरक्षा समितिले आदेश जारी गर्न नसकेको अवस्था र केन्द्र सरकारको चाहिँ मन्त्री परिषदले आदेश जारी नगरेको अवस्थाको कारण अहिले पनि बाघ नियन्त्रणमा आउन सकेको छैन र त्यो क्षेत्रको आरक्षको चाहिँ के भन्छ वार्डेन साहबसँग पनि त्यहाँ चाहिँ छलफल कुराकानी भइरहेको छ र उहाँहरूले पनि अब हामीलाई आदेश आएको छैन भन्ने कुरा गरिरहनु भएको छ र यहाँहरू मार्फत यो बाँके राष्ट्रिय निकुञ्ज लगायत सम्पूर्ण जति पनि राष्ट्रिय निकुञ्जहरू आसपासका बफर क्षेत्रका गाउँ बस्तीहरू छन् ती क्षेत्रका नागरिकहरूको जिउ धन र उनीहरूको सुरक्षाको निम्ति विशेष गरी नेपाल सरकारले पहल चालिएन भनेपछि अब को केही समय पछाडि त्यो क्षेत्रहरू बस्न लायक अवस्था रहने छैन र त्यहाँका नागरिकहरूको जिउधनको सुरक्षा गर्ने राज्यको दायित्व पनि भएको हुँदा अहिले अत्यन्त कष्टकर जीवन बिताइरहनु भएको छ ती बफर क्षेत्रका नागरिकहरूले।
जोखिम। हजुर, अर्को कुरा चाहिँ के रहेछ भने चाहिँ यस्तो आक्रमण भएर झन् मृत्यु नै भइसकेपछि मानवहरूलाई जोखिम निम्तिएपछि बस्ती हस्तान्तरणका लागि पनि कुरा भइसकेको कुरा चाहिँ हुँदै रहेछ र आवश्यक बजेट पनि चाहियो, त्यसका लागि जग्गा कहाँबाट व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि रहे र हस्तान्तरण सम्भव नभएसम्म स्थानीयलाई सुरक्षा राख्ने कुनै त्यस्तो विकल्प चाहिँ गरिएको छ त?
अब यस्तो छ, बस्ती हस्तान्तरण गर्ने प्रक्रिया अत्यन्त कठिन छ। यो चाहिँ हजुरले अब कसरी भन्नुभयो त्यस्तो भएको छैन। बस्ती स्थानान्तर गर्नुपर्ने अवस्था हो त्यो बफर क्षेत्रको बस्तीहरूलाई। त्यो नेपाल सरकारले त्यस्तो खालको कुनै पनि आरक्षीले पनि कुनै कार्यक्रम ल्याएको छैन र नेपाल सरकारसँग पनि यो विषयमा कुनै त्यस्तो कार्यक्रम देखिँदैन। र त्यो क्षेत्रको मान्छेको सुरक्षाका निम्ति अहिले त तत्काल त्यहाँको स्थानीय बासिन्दाहरू ग्रुपमा अब चाहिँ सङ्गोलमा बस्ने, ग्रुपमा हिँड्ने र चाहिँ अलिक सचेतना अपनाएर चाहिँ आफ्ना गतिविधिहरू कामकाजहरूलाई अगाडि बढाउने गर्नुभएको छ र राष्ट्रिय निकुञ्जको सेनाहरू त्यो क्षेत्रमा खटिएको छ। तथापि अब जङ्गलमा बाघ कति बेला कहाँनिरबाट निस्किन्छ, कति बेला आउँछ र कसलाई टिप्छ भन्ने कुनै ग्यारेन्टी छैन। वातावरण अत्यन्त सन्तासमयपूर्ण छ र एकदम त्रसित अवस्थामा त्यो क्षेत्रको नागरिकहरू बसिरहनु भएको छ।
अर्को कुरा चाहिँ बाघको आक्रमणमा परी ज्यान गुमाएका परिवारहरूको लागि क्षतिपूर्ति कहिले र कहिले उपलब्ध गराइन्छ भन्ने कुरा पनि चासोको विषय रहेको छ। यसलाई
यो विषय चाहिँ हामीले पालिकाको नीति अनुसार हामीले कुनै पनि दुर्घटनाबाट वा कुनै पनि घटनाबाट मान्छेको मृत्यु हुन गएमा उपलब्ध बनाउने तत्कालीन अवस्थाको राहत जुन चाहिँ सानो स्केलमा हुन्छ त्यो हामीले उपलब्ध बनाइसकेका छौँ उहाँहरूलाई। अब चाहिँ आरक्षीको तर्फबाट प्रति व्यक्ति 10 लाखको दरले त्यो चाहिँ राहत उपलब्ध बनाउँछ भन्ने कुरा हामीले बुझेका छौँ र अब यो विषय उहाँहरूको प्रक्रियामा होला। अब उहाँहरूलाई छिटोभन्दा छिटो त्यो राहत चाहिँ आरक्षीले उपलब्ध बनाउनु पर्छ भन्ने कुराहरू हो हाम्रो कुराहरू। र त्यो बाहेकको अन्य कुनै चाहिँ प्याकेजहरू त्यस्तो देखिँदैन नेपाल सरकारको।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, एक साताभित्र बाघको आक्रमणमा 3 जनाको ज्यान गएपछि सल्यानको कालीमाटीमा बस्ती हस्तान्तरण लगायत बाघ नियन्त्रणको मागसहित स्थानीयहरू आन्दोलनमा उत्रने भन्ने सूचना प्राप्त भएसँगै त्यहाँको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले सल्यानबाट कालीमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर केसीसँग कुराकानी गरेका थियौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।